अमेरिकाको क्यालिफोर्नियामा गएको 6 दिनदेखि भइरहेको आगलागी परी अहिलेसम्म 16 जनाको मृत्यु, 13 जना बेपत्ता भएका छन्। अबको 12 घण्टा हावाहुरीका कारण अझ ठूलो आगलागी हुन सक्ने भएपछि छिमेकी देशहरूले सहयोगस्वरूप अग्नि नियन्त्रण पठाएका छन्। अहिलेसम्म 135 अर्ब अमेरिकी डलरको नोक्सान भएको अनुमान गरिएको छ। उद्धारकर्ताले डढेलोबाट प्रभावितको उद्धार तथा सहयोगको लागि काम भइरहेको बताएका छन्। राष्ट्रिय मौसम सेवाले यस हप्ताभर नै कडा हावाहुरी आउने र सुक्खा अवस्था रहने अनुमान गरेका छन्। टाढासम्म आकाश ढाकिएको र सूर्यको प्रकाश मुस्किलले मात्र देखिएको बताइएको छ। भुइँमा आगोको चपेटामा परेका कार डढेर ध्वस्त भएको र आगोको लप्काले बिजुलीका तारमा क्षति पुगेको छ। डढेलो प्रभावित क्षेत्रका हजारौं व्यक्तिलाई उक्त ठाउँ छाडेर अन्यत्र जान आह्वान गरिएको छ। बिहिबार बिहान सुरु भएको डढेलो प्रचण्ड गर्मी र हावाहुरीका कारण अत्याधिक चाँडो फैलिएको थियो। डढेलोका कारण अस्पताल, ग्यास स्टेसन, रेस्टुरेन्ट लगायत गरी 10,000 भन्दा बढी भवन जलेर क्षतिग्रस्त भएका छन्। डढेलो लागेको जङ्गलमा विगत लामो समयदेखि आगो लागिरहेको बताइएको छ। समय समयमा सरकारले आगो निभाएको बताए पनि पूर्ण रूपमा जङ्गलको डढेलो नियन्त्रण हुन नसक्दा मानिसको मृत्यु भएको बताइएको छ। उद्धारका लागि केही व्यक्तिलाई खटाइएको भए पनि उद्धारको काम सम्भव हुन सकिरहेको छैन। उनीहरूको प्रारम्भिक रूपमा एक अनुसन्धान टोली गठन गरिएको र त्यसले प्रारम्भिक अनुसन्धानबाट उनीहरूकै कारण जङ्गलमा डढेलो लागेको र उनीहरूको ज्यान गएको बताएका छन्।